नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल वैशाख 17 गते, तदनुसार सन् 2024 अप्रिल 29 तारिक सोमबार। आज म हजुरहरू सामुन्ने एक सानो सान्दर्भिक भिडियो पस्किँदैछु। मानिसहरू भन्ने गर्छन् नि, आयो टप्प टिप्यो टारेर टर्दैन त्यो। ए हजुर, केवल एक सेकेन्ड त पर्खनुहोस्, मैले आफ्नो मान्छेलाई केही भन्नु वा दिनु छ भनेर पनि टेरपुच्छर लगाउनेवाला छैन त्यो। त्यस्तो समयको अटल नियम पालक भगवानलाई हामी यमराज वा महाकाल भन्दछौँ। उहाँको सूचीमा हामी मनुष्य प्राणीमा आज जुन व्यक्तिको जुन स्थानमा र समयमा यस धरतीबाट टिप्नु छ र त्यस ठाउँमा पुर्याएपछि उसको जस्तोसुकै काम होस्, जोसुकैलाई भेट्नु वा भन्नुहोस्, राजा, अमिर, फकिर अथवा वृद्ध बालक जो होस्, कसैको केहीको पनि बिना हिचकिचाहट र बिना भेदभाव टपक्कै हाम्रो प्राण पखेरु टिपेर लगेको हिजोको लेखान्तलाई सदियौँदेखि पुरा गरिरहनु भएको हुँदा हजुर हामी जिम्मेवार व्यक्ति, अझ भनौँ भने कुनै पनि घरका एक कमाइ गर्ने जो मुख्य व्यक्ति छौँ, हामीले आफ्नो कर्तव्य र जिम्मेवारीलाई राम्रोसँग निभाउने हो भने त्यस घरमा भोलि हामी भए पनि र नभए पनि त्यस परिवारले आर्थिक विपत्तिमा पर्नु पर्दैन। हुन त आफ्नो परिवारलाई एक जिम्मेवार व्यक्तिले किन पो विचलितमा पार्लान् र, तर पनि हामीले कहिलेकाहीँ केही सोच्दा सोच्दै र केही गर्छु भन्दा भन्दै पनि हाम्रो समय आइसकेको पत्तै पाउँदैनौँ र त्यसपछिका आफ्ना परिवारलाई अचानक एक करोडपतिबाट रोडपति पुर्याएको घटना पनि हामीले यही समाजमा यदाकदा सुन्न र देख्दै आइरहेको घटना हाम्रो समाजमा त छ। तसर्थ भोलिका दिनमा आफ्ना बालबच्चाको पनि त्यस्तै घटना नघटोस् भन्नको लागि हामी र हाम्रो परिवारको हितको लागि आजैदेखि र अहिलेदेखि नै आफ्नो गच्छे अनुसारको आफ्नो जे जस्तो आम्दानी भए तापनि त्यसको केही प्रतिशत भाग मात्रलाई 100% मानेर बिमा बचत गर्दै गएमा आफू रहेमा त्यसलाई आफैले उपभोग गर्न पाउने र आफू नरहेको अवस्थामा आफ्ना नजिकका भावी सन्ततिले उपभोग गर्न पाउने हुँदा जीवन बिमा बचत गर्नु बुद्धिमानी हुनेछ। हुन त हाम्रो साथमा भएको रकम कुन ब्याङ्कले कसरी कति ब्याज दिन्छ भनेर त्यसलाई सुरक्षित र भरोसादार ब्याङ्कमा आफैले लगेर बुझाउँछौँ। त्यसबाट अवश्य नै हामीलाई हाम्रो राम्रो बचत गर्ने बानी त बसाउनुको साथसाथै राम्रो ब्याज पनि दिन्छ नै, तर त्यसले लगानी गर्न सक्दैन र आर्थिक जोखिमको पनि सुरक्षा दिन सक्दैन। यदि कोही व्यक्तिले एकै समयमा एकै ब्याङ्कमा पनि रु 60,000 रकम राखेको छ र अर्को कुनै बिमा कम्पनीमा पनि त्यति नै खेर त्यही व्यक्तिले त्यति नै रकम राखेको छ भने त्यो समय बित्ने क्रममा अचानक केही दिनमै महाकालको शरणमा पर्नुभयो भने त्यस स्थानहरूमध्ये ब्याङ्कबाट कति दिन जम्मा गरेको छ त्यति दिनको मात्र ब्याज आउँछ भने बिमाबाट त्यस रकमले कति बिमाको सुरक्षा गरेको छ त्यो रकम र त्यही आर्थिक वर्षको पुरै बोनस उहाँको आश्रित इच्छाएको व्यक्तिले पाउने हुँदा पनि बिमा बचत गर्नु भई एक सफल नागरिकको परिचय दिई आफ्नो परिवारलाई आर्थिक सुरक्षा दिलाई आनन्दित जीवन बिताउँ। त्यसैले भन्दछन् नि, जीवन एक यात्रा हो, यो निरन्तर बगिरहनेछ। हस् त, यो सानो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोस् अथवा यसलाई सब्सक्राइब गर्दा पनि हुन्छ, लाइक गर्दा पनि हुन्छ अथवा बेल बटन दबाइदिए पनि हुन्छ। र बिमा सम्बन्धी अन्य कुनै जानकारी लिनुपर्ने भए मेरो सम्पर्क फोन नम्बर 9855070740। हस्त नमस्कार। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त शुभ दिन।